विशेष गरी गाउँघरमा पूजापाठ, नाचगान तथा रथ्यौलीका कार्यक्रमहरूमा घन्किने मादलको ताल आज काठमाडौँको नाचघरमा घन्किएको छ। देशभरका महिला प्रतिनिधिहरूको सहभागिता रहेको 27 टिमले सोरठी, झ्याउरे, थारू तालमा नाचघरमा मादल बजाएका छन्। महिला प्रतियोगीहरूले बजाएको मादलको तालमा प्रतियोगिताका सहभागीहरू पनि रमाएका छन्। महिलाहरूबीच आयोजना गरिएको प्रतियोगिताले पुरुषहरूले मात्र यो बाजा बजाउन सक्छन् भन्ने बुझाइलाई चिर्न सक्षम भएको सहभागीहरूको भनाइ छ।
एकदमै राम्रो, धेरै दिदीबहिनीहरूले भाग लिनुभयो। पहिला पुरुषले मात्रै मादल बजाउनुहुन्थ्यो, अब अहिले आएर सबै गाउँघरको हरेक संस्कृतिहरू यहाँ आज हामीले सुन्न पायौँ।
प्रतियोगिताको उद्घाटन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यस्तो कार्यक्रमले महिलाहरूमा रहेको प्रतिभाको प्रस्फुटन गराउन मद्दत पुग्ने बताउनुभयो। उहाँले गीत सङ्गीत र कलाकारिताको माध्यमबाट समाजमा प्रभावकारी ढङ्गले चेतना फैलाउन सकिने पनि बताउनुभयो।
हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, हामी समावेशितामा छौँ, हामी बहुभाषा बहुसांस्कृतिक देशका धनी हौँ र यो बहुसंस्कृति र बहुराष्ट्रलाई हामीले व्यवस्थित गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने कुरा भनिरहँदा हामीले यसको व्यवहारिक कार्यान्वयन कसरी हुन्छ, यसलाई व्यवहारमा कसरी कार्यान्वयन गर्छौँ भन्ने कुराको एउटा महत्त्वपूर्ण उदाहरण यहाँहरूले दिनुभयो भन्ने मलाई आज लागेको छ। र यो हामीले खालि कागजमा लेखेर, संविधानमा लेखेर, कानुनमा लेखेर यी कुराहरू पुरा हुँदैनन्।
लोकप्रिय नेपाली प्राचीन बाजाका रूपमा स्थापित मादलका धेरै धुन भए पनि विशेषतः झ्याउरे, समला, सङ्गिनी र मारुनी गरी चार धुन बढी प्रयोगमा रहेका छन्। गीत सङ्गीतमा ताल बाजाको रूपमा मादलको व्यापक प्रयोग गरिन्छ। लोकगीत, आधुनिक, लोकपप, लोकभजनमा समेत यो बाजा बजाइन्छ। नेपाली लोक बाजाका रूपमा ख्याति पाएको मादललाई मगर समुदायको मौलिक ताल वाद्य पनि मानिन्छ। मगर जातिमा दशैं र तिहारमा मादलको तालमा मात्र 22 चरण नाच्ने प्रचलन रहेको र त्यसको एक चरण आधा घण्टादेखि 45 मिनटसम्मको हुने गरेको जानकारहरूले बताएका छन्। क्यामेरामा कुमार शर्माका साथ कालिका शिवाकोटी, नेपाल टेलिभिजन, काठमाडौँ।
रुमाल साटेपछि साँचो पिरी छुट्छ भन्छ।